सला बोकाको कल पनि लाग्दैन अन्त। 7 महिना लागेर 8 महिना टक्कै लागिसकिसक्यो। आज त घरमै जान्छु अन्त, मार्दै राखिदिन्छु अन्त त्यहीँ गएर। साला फोन पनि स्विच अफ गयो, स्विच अफ। 3000 लगेको अहिले होइन, त्यसकै आमाको अगाडि आज बाउको अगाडि नि म त्यसलाई के गरिदिँदो रहेछु हालत त्यसको म।
हिजोको हावाले सब दाउराहरू पनि झार्दैछ अन्त। आम्माहो, सुक्खा दाउरा पानीहरू सुकेर हेर घामले छैन, खोल्ची त सन्नाटा भएछ। सब दाउराहरू झार्दैछ, धन्न सिमीहरू चाहिँ ढाल्दैन रहेछ। यहाँ राखिराख्नु पऱ्यो। ए इस्कुस पनि कहिले फल्छ र बजार बेच्नु लगेर यसो ऋणहरू तिरौँ भनेको छैन। इस्कुस पनि मटन पनि बल्ल बल्ल लगाइसक्यो। घरमा बसेपछि त कामै सक्दैन, ट्याक्कै कहाँ भइरहेछ। भोक पनि लाग्यो, जान्छु खाना खाएर चाहिँ आउनु पऱ्यो। घरमा खाना खाएर आएर काम गर्नु पऱ्यो। हेट टेरको एकछिन बारीमा काम गरौँ भनेको गरमले दिएन काम गर्नु पनि। होस् अलिक शीतल भएर गर्नु पऱ्यो। ए भाइ के गर्दैछस्? खै यसो सुँगुर बेचेर ऋण पानी तिरौँ भनेको खै सुँगुरको मासु पनि बिक्री हुनै छोडिसक्यो, खानै छोडिसक्यो मान्छेले।
बाइसे त यही हो, यही भन्दै थियो। अरे केटाहरू यहाँ रहेछ, केटाहरूलाई सोध्नु पऱ्यो म त। ओ केटा हो,
हजुर दा, भन्नुहोस् न।
सुन न, बाइसे भन्ने ठाउँ यही हो?
यही हो त दा।
यही हो है?
हो दा।
राजीव गुरुङ चिन्छौ तिमीहरूले?
चिन्छु त।
कहाँको भन त, उसको घर कहाँ छ?
अँ, उहाँ पर त्यो हरियो घर छ नि, त्यहीँ हो त।
ए यहाँबाट उहाँबाट देख्ने त्यो हरियो घर भनेको?
हजुर हजुर, देखाइदिनु।
छैन नि केटाहरू, हेर न, तिमीहरूको गाउँ पर्छ, एउटै समाज हो।
हाम्रो गाउँ हो नि, एउटै समाज हो नि अब।
अस्ति 3000 लगेको हो, 8 महिना भइसकिसक्यो भन न केटा हो।
ए हजुर, खै मलाई त्यस्तो थाहा छैन हौ दा, थाहा छैन नि।
कस्तो गरिदिइरहेछ नि हौ, त्यो त्यस्तै छ कि हो? थाहा छैन है, पैसाहरू सापट लगेर दिँदैन रहेछ हो।
हजुर, देखाइदिनु देखाइदिनु।
भनेपछि बस्दै गर ल, देखाइदिन्छु। आउ त, आउ त, आउ त केटा हो। आज त यस्तो हिलाइदिउँ भनेको नि त म।
होइन दा, त्यस्तो त नगरौँ हौ त।
आजकल त निन्द्रै पनि लाग्नु छोड्यो त होइन, पैसाहरू सापट चलाएको छ भने त निन्द्रा पनि लाग्दैन रहेछ, रातभरि जागै। हेत्तेरिका
कुन चाहिँ रे भाइ?
दा उयो घर हो त,
उयो हरियो हरियो।
ए यो हरियो भएको
उयो हरियो।
हजुर
हजुर
छ होला भनेपछि त्यो है।
छ
छ होला दा।
ल thank you, ल thank you, ल जाउँ।
होला सर। हुन्छ दा।
दा सुन्नु न, यस्तो चाहिँ नगर्नु ल दा।
यस्तो अहिले फेरि होइन, मलाई त साह्रै पैसा दिएन भने त फेरि गर्छु नि भाइ,
हजुर दा, त्यस्तो त नगर्नु।
कहाँ त त्यस्तो नगर्नु न।
गरिदिन्छु नि।
हुन्छ दा, जानुहोस् ल।
ल ल ल ल ल ल ल ब्रो, thank you.
हुन्छ दा।
हेत्तेरिका, दिउँसो त काम गर्नु नसकिने रहेछ घाममा त आम्मा, पसिना डल्लै सर्ट पनि हेर भिजेर। हेत्तेरिका, अरे यो त पालो जस्तो पो त हौ,
अच्छा के हेरेको त्यसले यत्रो टुलाएको मार्दिनु साला अन्त आज चाहिँ।
ला यो पो रहेछ त हौ।
यही कहाँ भाइ तँ
ओइ ए होइन हौ, म उयो हौ, लुकेको होइन हौ, दुध तताइरहेको थिएँ कि उम्लिन्छ भनेर। आइज न,
अस्तिको बिर्सिस्?
आइज आइज बस, आइज आइज न, बस न। के भएर आइस हौ?
कहिले दिन्छस् भनेको होइन? हेर अब चाहिँ ओभर भयो नि त हो साथी।
दिन्छु, मैले अस्ति भनेको थिएँ तँलाई माथि म त म दिन्छु भनेर, अन्त तँ घरमै फोन गरिनस् त मलाई, फोन गरेको भए हुन्थ्यो त, अन्त म ल्याइदिन्थेँ त।
अन्त तँलाई मैले यहाँ कतिपल्ट कल गरेँ, यहाँ हेर, ए 30।
ए मेरो उयो भइरहेको थियो हिजो, बत्ती गइरहेको छ, फोनै स्विच अफ भइरहेको छ नि त।
अनि तँ चाहिँ यहाँनिर यस्तो लुगा सुगा त किन चाहिँ भागेको यहाँ?
भागेको होइन हौ म, होइन दुध सुकाइरहेको थिएँ, ए दुध उयो के अरे दुध तताइरहेको थिएँ नि त, त्यो उयो हुन्छ भनेर हौ, के अरे घोप्टिन्छ भनेर।
हेर मलाई पनि ओभर भइसक्यो साथी। हेर मलाई पनि अब मैले पनि मेरो पैसाबाट दिएको, मेरो पैसा दिएको होइन साथी तँलाई हो।
होइन
बुझ अब हुन्छ हो, फेरि तँलाई अब थाहा छ, मेरो व्यवहार पनि तँलाई थाहा छ होइन। अब किन अब
होइन नगर न, हेर अब उयो बुढी पनि छ हौ, फेरि बाबा आमा घरमै छ नि त, त्यति नगर्छ नि त्यस्तो।
होइन तँलाई यो यहाँ बात नगरौँ, सेपरेटमा गएर बात गरौँ होला।
बरु भित्र जाउँ न, भित्र ल, पानीहरू खान्छस्?
लु हिँड त, हिँड त। आज चाहिँ फेरि चिसो पानीहरूले आज चाहिँ फेरि हुनैपर्छ, फेरि जसरी भए पनि हुनैपर्छ है फेरि।
पानी ल ल ल ल आइज बस्न भित्र। आम्मा हो, त्यत्रो हिँडेर आइस त अन्त, त्यस्तो अप्ठ्यारो त्यस्तो अप्ठ्यारो होइन अन्त, तर फेरि मेरो फोन पनि स्विच अफ भइरहेको थियो नि त।
अब तेरो बाउको गाडीमा आउनु अन्त कस्तो आया, हिजो टुइके फेरि लडेर कस्तो दुखिरहेको छ।
ए ला है, अनि घरमा त नाक भए हुन्थ्यो त हौ, अन्त म ल्याइदिन्थेँ त हौ पैसा त, अन्त मरिमेटेको अन्त।
होइन साथी, आज चाहिँ म फुल एन्ड फाइनल कुरा गर्नु आएको। अस्ति पनि बजारमा तैँले यताउता गरेर मलाई भुलाइस् होइन, तेरो चिप्लिसे बोलिस् भनेर।
अँ भुलाएको त होइन, मेरोमा अब छैन नि त हौ।
हेर आज चाहिँ यस्तो दिन नपरेछ है यस्तो, म कसम भनेको आज त म फुल रिसमा आएको छु नि।
नगर्नु हौ साथी, हेर म बरु कि
फेरि
ए म पानी ल्याइकन आउँछु ल, त्यसलाई कि पानी दिइहाल्छु ल, पानी ल्याइकन आउँछु म।
पानी लिएर आइज लु छिटो छिटो, आज दिनुहोस् भन्छ है, मारिदिन्छु नि फेरि।
ए हेत्तेरिका, आज पनि यता बम भएर आएछ हो, पानी दिइहाल्नु पऱ्यो। घरमा पनि यसले त हेडेक दिन थाल्यो त हौ, कि पानीमा विष हालेर मारिदिउँ कि हौ यसलाई त। फेरि विष हालेर मार्नु आफ्नै घरमा आएको छ, फेरि मलाई जेल लान्छ होला। होस् अब आज अलिअलि पैसा थियो, अब त्यही दिएर पठाउँछु उहाँलाई। ल थाके पनि होला त्यस्तो अप्ठ्यारो बाटोमा। ल पानी खा एकछिन अन्त कुल हुन आम्मा हौ। हेत्तेरिका, हामीलाई त कस्तो साह्रो पर्छ त्यो बाटो हिँडेर आउनु।
पानीतिर त केही फिटेको छैन होला नि फेरि।
कहाँ फिट्नु हौ आफ्नै साथीलाई पनि। आम्मा एकछिन त ढुक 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 बनाइदिने यसले त। हेत्तेरिका, आमा पनि छ नि त घरमा।
बाबा न किनी के, म त अहिले भयो भने फेरि बाउ छोरालाई एकै ठाउँ पारेर फेरि झापझुप बनाइदिन्छु म।
कस्तो भनेको छ्या, नगर्नु हौ।
म त फेरि त्यस्तो रिस छ है मेरो, तँलाई थाहा छ होला अस्तिको रिसहरू हो। म के पनि जान्दिनँ हो, आज चाहिँ मलाई जसरी भए पनि दिनै पऱ्यो नि त हौ। हेर यहाँ टुइक्यो हल्का दुई हिजो खाइदिएको थिएँ बुझिस्, प्लाङ्गै लड्दैन नालीमा यहाँ टुइकै के भएको छ, एक्सरे गर्नुपर्छ जस्तो लाग्दैछ म।
अँ
अब त्यतै खर्च हुन्छ फेरि मेरो।
ए बरु यसो गर्न, बरु मेरो सुँगुर कि सुँगुरै लान्छ डल्लै।
सुँगुर लाँदिनँ अहिले, कहीँ बिक्री हुँदैन सुँगुर, कसैले मासु खानु माग मन गर्दैन हो।
त्यही त, मेरो त्यही त भइरहेको छ कि म सुँगुर कि बेचिकन म दिन्छु नि पैसा।
होइन हौ, हेर साथी ठुल्ठुलो कुरा गर्नु नलगा, अहिले म साँच्ची नै भन्दैछु है तँलाई, म अहिले रिस नउठाइ भन्दैछु है।
सानो गर्न, सानो बोल न हौ।
त्यही त सानो बोल्नु लगा न भनेको अन्त लु प्लाक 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 गन्दै म लागिहाल्छु, चलिदिइहाल्छु। कहाँबाट आएको म भन्दा
यसो गर्न बरु मेरोमा अलिअलि छ कि म त्यति चाहिँ दिँदै गर्छु हो, त्यति दिँदै गर्न दिन्छु म, कति छ म हेर्छु नि ल, कति छ म दिन्छु नि तँलाई।
कति अलिअलि चाहिँ।
ल ल बुझ्न अब तेरिका हौ,
उफ, अस्ति पनि त्यसै भनिस्,
घरमा आइहालेछस् अब हो, अन्त घरमा आएर फेरि रित्तो पठाउनु पनि भएन हो।
फेरि तँ कस्तो चिप्लेसी छस् भन्ने कुरा मलाई पनि थाहा छ।
तैँले फेरि गाउँमा त हल्ला गरिनस् होला नि।
गाउँतिर कसैलाई हल्ला गरेको छैन, फेरि यहाँ आजको दिनमा चाहिँ म हल्लै गर्नु आएको हो कि तँलाई म जिप्टाइदिन्छु के गरिदिन्छु, पैसा दिनुहोस् भने चाहिँ सिधै कुरा गर्दा।
अँ त्यस्तो नगर न हौ। अबदेखि त बाँकी त म ट्याक्कै लिँदैन, अब कान पक्रियो अब त तँसँग त लिँदिनँ हौ अब म।
ओ नले बरु नले, भनेको वर्ड त पुरा गर्नु पऱ्यो नि त हौ बोका। अन्त कि दिउँ म याक्कै तलमा उत्तालमा पल्टिने गरी कस्तो खालको मान्छे रहेछ हौ।
तेरिका हौ, फेरि त्यस्तो त घरमा आएर मारेरै छोड्छस् क्या हौ।
लु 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 भटभट गर्नु गर्नु, मलाई ढिलो भइसक्यो।
ल कति छ त्यति दिन्छु ल।
ल ल लु जा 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 छिटो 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 आइज है, छिटो, ढिलो भइसक्यो नि फेरि।
ल पर्खिनु, पैसा ल्याइदिइहाल्छु ल तेरो। ल ल ल ल
आज पनि पैसा नदियोस् न सालालाई, म त साँच्ची कसम भनेको चुडाइदिन्छु, यहीँ चुडाइदिन्छु म। बरु होस् म जेल जानु पऱ्यो भने पनि गइदिन्छु म। आज वाक्कै त भइसकिसक्यो अन्त, आमामा, 8 महिनाको लत्तर लागिसकिसक्यो अन्त यहाँ बाउ कि बाउ पो भन्छ फेरि, बाउ छोरालाई ट्याक्कै दिएर उडाइदिन्छु अन्त ढुक्कै हुन्छ। ओ राजीव छिटो आइज यहाँ।
ल ल।
आमामा पैसा ल्याउनु पनि त घर घरमा आउनु पर्ने के जस्तो यस्तो बिजोको आइन्दादेखिको म जानेको छु नि। ओफ
हेत्तेरिका, यति यति रहेछ यी। त्यो पनि नानीको स्कुल फी तिर्नुपर्ने यो महिना हो। यति यति चेप्टाएर राखेको, त्यो पनि बुढीले चाख्यो भने मार्छ मलाई।
होइन बुढी बुढा म जान्दिनँ भाइ, हेर तैँले लगेको कति चाहिँ भयो होला हो, कति छ यसमा चाहिँ?
यति छ अब यति एक हजार चाहिँ, ए 1000 छ 2000 म दिन्छु सुँगुर छ कि
3 हो भनेपछि दुई त तैँले अर्को दुई वर्ष बादमा मात्रै बुझाउँछस् क्या फेरि मलाई।
होइन, भोलि भोलि दिइहाल्छु, भोलि म दिन्छु नि तँलाई ल।
हेर म साथी के पनि जान्दिनँ हो, भोलि दिन रहेछस् भन्छ है यहाँले। त्यो चुरनको त होइन होला नि फेरि,
यति त राखिदिएको न। कहाँ चुरनको हो यो? होइन ओरिजिनल हो नि, त्यो पनि स्कुल फी हो, नानीको स्कुल फी हो कि होइन?
चुरनकोहरू त होइन होला नि है साथी।
एकदमै होइन हौ, यो ओरिजिनल हो, मेरो स्कुलको नानीको स्कुल फी तिर्नु भनेर राखेको कि।
अब दुई चाहिँ कहिले बुझाउँछस् लु भन्दा?
भोलि दिइहाल्छु, भोलि म यता र उता गरेर भए पनि म मिलाउँछु हो।
मेरो कसम दिन्छस्?
अँ धेरै कसम लु, त्यो
ए होइन होइन, मेरो कसम होइन, तेरो बुढीको कसम दिन्छस्?
अँ ल बुढीको कसम दिन्छु ल।
भोलि दिइन रहेछस् भने चाहिँ फेरि सिधै कुरा छ साथी।
ल म दिन्छु दिन्छु, विश्वास गर न, विश्वास गर।
अब चाहिँ घरिघरि हेर, अब चाहिँ जस्तो आउँछु सेकेन्ड टाइम पनि आउनु पऱ्यो भने चाहिँ प्वाक्कै फेरि म सिधै कुरा गरिदिएको हो।
ल ल ल
ल यो लगेर जान्छु म, भोलि कल गर्दाखेरि कल उठा होइन, यदि उठाइन रहेछस् भने फेरि म यहीँ आउँछु है साथी, बुझिस्?
ल ल म दिन्छु। अँ
पर्स पनि छैन हो यहीँ अब हालेर।
अँ झर्सै रोकेर राख्यो त्यो 1000 भएको पनि फेरि।
ल ल म जान्छु। भनेपछि भोलि चाहिँ त्यति गरिन रहेछस् भने चाहिँ अब चाहिँ फेरि त्यही हो है पारा चाहिँ।
ओ फोन लैजान, के बेचिदिएर त्यही फोनको पैसाले दिनु तँलाई।
ए फोन बे त्यो त चोर न चोर रहेछस्।
ल ल अँ ल
ल साथी म गएँ ल। दुई चाहिँ मैले भनिदिएको छु है, दुई चाहिँ भोलि आइपुगेन रहेछ भने चाहिँ कि तेरो घाँटी के हुन्छ कि मलाई के गरी पठाउँछस् फेरि।
ल
ल ल ल ल ल।
ल ल ल साथी जा ल। ल।
धन्न साला झुसेले आज 1000 भए पनि दियो कि अलिकति भए पनि यसले चाहिँ काम टर्छ आज 1000ले चाहिँ। घरमै आउनु पर्दो रहेछ नि त यसरी पैसा माग्नु चाहिँ अलिअलि भए पनि। भोलि दिन्छु भनेछ, भोलि त आउँदिनँ म, पर्सितिर आउँछु। भोलि पनि दिएन रहेछ भने चाहिँ पर्सि आउँछु, घरमै आउँछु म त। अन्त खुकुरी बोकेर पो आउँछु त पर्सि त झन् म त।
कटेको त्यो त। सालाले मेरो 1000 रुपियाँ पनि लग्यो, नानीको स्कुल फी तिरौँ भनेर राखेको त्यो पैसा पनि लग्यो। अब के गर्नु, बुढीले 1000 रुपियाँ स्कुल फी तिर्नु भनेर राख्नु भनेको थियो, अब त्यो पनि गयो। मेरो 1000 भएको पनि लग्यो। अब 2000 त म घट्टा दिन्छु त्यसलाई, बरु मारे मारोस्, बरु होस् जेसुकै गरोस्, पैसा त छैन। अब मलाई बुढीले मार्छ होला ला।